गृहमन्त्री सुधन गुरुङको एक्सनमा पक्राउ परेका विष्णु पौडेललाई आज काठमाडौँ ल्याइने। पौडेलको गिरफ्तारीप्रति ओली फायर, प्रतिशोधपूर्ण हरकत भन्दै दिए सरकारलाई चेतावनी। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई आज बिहान हवाई मार्ग मार्फत काठमाडौँ ल्याएर जिम्मा लगाइने भएको छ। हिजो प्रहरीले पक्राउ गरेका पौडेललाई सोमबार नै बाँकेको नेपालगञ्ज पठाइएको थियो। सुर्खेतमा राख्दा आन्दोलन हुन सक्ने भएकाले पौडेललाई प्रहरीले नेपालगञ्ज पठाएको हो। गृह मन्त्रालय स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई हिजो सुर्खेतबाट पक्राउ गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेलमाथि अनुसन्धान गरिरहेको थियो। उनलाई विभागको पक्राउ पुर्जीको आधारमा सुर्खेत प्रहरीले पक्राउ गरेको हो। वीरेन्द्रनगर स्थित शुभ होटलमा नेकपा एमाले निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन कार्यक्रम आयोजना गरेको थियो। सोही कार्यक्रममा सुझाव सङ्कलनका लागि एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल सहितका नेताहरू आइतबार सुर्खेत पुगेका थिए। सोमबार अर्थात् हिजो शुभ होटलमा कार्यक्रम चलिरहेका बेला जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक ठाकुर प्रसाद पोखरेल आफै बेलुका 5 बजेतिर पौडेललाई पक्राउ गर्न पुगेका थिए। एसपी पोखरेलले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको पत्रचारका आधारमा पौडेललाई पक्राउ गरिएको जानकारी दिएका छन्। प्रहरी होटलमा पुग्दा जाजरकोट जिल्लाका कार्यवाहक सभापति विश्वविक्रम शाह निर्वाचन समीक्षा र पार्टी पुनर्गठन सम्बन्धी धारणा राख्दै थिए भने उपाध्यक्ष रामबहादुर थापा पौडेलसहित पृथ्वी सुब्बा गुरुङ र महासचिव शङ्कर पोखरेल डायरीमा फ्लोरबाट आएका सुझावहरू टिप्दै थिए। प्रहरीले पौडेल पक्राउपछि जारी गरेको विज्ञप्तिमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि पक्राउ पुर्जीसहित पठाइएकाले पक्राउ गरिएको जनाएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारीप्रति आपत्ति जनाएका छन्। प्रेस वक्तव्य जारी गरी अध्यक्ष ओलीले पौडेलको गिरफ्तारी एमालेमाथि लगातार भइरहेका श्रृङ्खलाबद्ध प्रहार र राजनीतिक षड्यन्त्रको निरन्तरता भएको बताएका छन्। उनले यसलाई दमनकारी कदम भन्दै आफू र आफ्नो पार्टीमाथि लगातार भइरहेका श्रृङ्खलाबद्ध प्रहार र राजनीतिक षड्यन्त्रको निरन्तरता हो भनेका छन्। उनले वर्तमान सरकार अलोकतान्त्रिक, सर्वसत्तावाद र अधिनायकवादको बाटोतर्फ उन्मुख छ भन्दै विपक्षी दलका नेताहरूमाथि लक्षित यस्ता निकृष्ट र प्रतिशोधपूर्ण हरकतहरू तत्काल बन्द गर्न चेतावनी समेत दिएका छन्। साथै एमाले सरकारका यस्ता स्वेच्छाचारी र लोकतन्त्र विरोधी क्रियाकलापका विरुद्ध सामूहिक प्रतिवाद गर्न लोकतान्त्रिक शक्तिहरूलाई एकजुट हुन आह्वान पनि गरेको छ। केपी ओली नेतृत्वको सरकारमा गत वर्ष पौडेल अर्थमन्त्री थिए। यो सहित उनी 5 पटक अर्थमन्त्री पनि भइसके। अर्थमन्त्रीका रूपमा उनले बिचौलिया भट्टकै इसारामा नियामक निकायहरू चलाएको र त्यस बापत लाभ लिएको विभागको छानबिनमा भेटिएको छ। त्यस्तै 3 पटक अन्य मन्त्रालयको नेतृत्व गरेका थिए। 2051 यता पौडेल 5 पटक सांसद पनि भइसकेका छन्। नेता पौडेल यसअघि बालुवाटार जग्गा प्रकरणमा पनि मुछिएका थिए। छोरा नवीनको नाममा ललिता निवास परिसरमा 4 आना जग्गा रहेको पाइएको थियो। पछि सो जग्गा फिर्ता गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा नचलाउने निर्णय गरेको थियो। गृहमन्त्री सुधन गुरुङ विरुद्ध मानवाधिकार आयोगमा उजुरी, हिरासत कक्षभित्रै मानसिक दबाव र धम्की दिएको आरोप। गृहमन्त्री सुधन गुरुङ विरुद्ध अहिले मानवाधिकार आयोगमा उजुरी परेको छ। प्रहरी हिरासतभित्रै प्रवेश गरी आफूहरूलाई ज्यान मार्ने धम्की तथा यातना दिएको भन्दै जेनजी अभियन्ता अजय सोढारीले आयोगमा उजुरी दर्ता गराएका छन्। हिरासत कक्षभित्रै मानसिक दबाव, ज्यान मार्ने धम्की तथा गम्भीर मानवाधिकार हनन गरिएको हुँदा यथाशीघ्र स्थलगत अनुगमन तथा तत्काल छानबिन गरी मानवाधिकार सुनिश्चित गर्न भन्दै आयोगमा उजुरी परेको हो। अजय सोडारी, प्रकाश बम र सुजन पौडेलले हिजो आयोगको केन्द्रीय कार्यालयमा पुगेर उजुरी दर्ता गराएका हुन्। आयोगको एक विशेष टोली तत्काल सोह्रखुट्टे प्रहरी वृत्तमा खटाई तत्कालिक हिरासतमा रहेका पीडित अजय सोडारी, प्रकाश बम र सुजन पौडेलको बयान लिई घटनाको सत्य तथ्य जाँचबुझ गर्न माग गरिएको छ। गत जेठ 19 गते कालापानी, लिपुलेख र लिपियाधुरा नेपालको अभिन्न अङ्ग रहेको र भारतीय ज्यादतीको अन्त्य हुनुपर्ने भन्दै सोढारीको समूहले भारतीय दूतावास अगाडि प्रदर्शन गर्दा प्रहरीले पक्राउ गरेर सोह्रखुट्टे प्रहरी वृत्त पुर्याएको थियो। त्यतिबेला दलबलसहित प्रहरी हिरासत पुगेका गृहमन्त्री गुरुङले गाली गलौज तथा ज्यान मार्ने धम्की दिएको र त्यसले गम्भीर मानवाधिकार हनन भएको दावी उजुरी पत्रमा गरिएको छ। गृहमन्त्री सुधन गुरुङको टोली प्रवेश गरेको मिति 2083 साल जेठ 19 गतेको सोह्रखुट्टे प्रहरी वृत्तको हिरासत क्षेत्र तथा परिसरको सम्पूर्ण सीसीटीभी फुटेज, आगन्तुक अभिलेख र ड्युटी रजिस्टर तत्काल नियन्त्रणमा लिई सुरक्षित राखियोस् पत्रमा भनिएको छ। आयोगको एक विशेष टोली तत्काल सोह्रखुट्टे प्रहरी वृत्तमा खटाई तत्कालिक हिरासतमा रहेका पीडित अजय सोडारी, प्रकाश बम र सुजन पौडेलको बयान लिई घटनाको सत्य तथ्य जाँचबुझ गरियोस्। त्यस्तै पद तथा शक्तिको दुरुपयोग गरी हिरासतभित्रै पुगेर ज्यान मार्ने धम्की दिने र मानसिक यातना दिने गृहमन्त्री सुधन गुरुङ र निजको टोलीमाथि फौजदारी कसुर र मानवाधिकार उल्लङ्घनको मुद्दा चलाउन तथा अनधिकृत व्यक्तिलाई संवेदनशील क्षेत्रमा प्रवेश गराउने जिम्मेवार प्रहरी कर्मचारीहरूलाई तत्काल विभागीय कारबाही गर्न सम्बन्धित निकायलाई तत्काल निर्देशन जारी गर्न माग पनि गरिएको छ। राष्ट्रिय जेनजी नागरिक अभियानले गत जेठ 21 गते पनि प्रेस विज्ञप्ति जारी गर्दै गुरुङले दलबलसहित थुनुवा कक्षमा प्रवेश गरी उनीहरूमाथि मानसिक दबाव सिर्जना गर्ने, धम्कीपूर्ण अभिव्यक्ति दिने तथा राजनीतिक प्रभाव प्रयोग गर्ने प्रयास गरेको बताएका थिए। अभियानका अनुसार गुरुङले तपाईहरू कोबाट परिचालित हुनुहुन्छ, यो अन्तिम मौका हो, अब सरकार र प्रहरीले समाते भने छाड्दैनौँ र सरकार विरुद्ध बोल्न बन्द गर्नुहोस् जस्ता अभिव्यक्ति दिएको आरोप लगाइएको छ। अभियानले यस्ता गतिविधि कानुनी शासन, नागरिक स्वतन्त्रता तथा लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको जनाएको छ। रास्वपामा हिजो बन्द सत्र सञ्चालन हुन नसकेपछि महाधिवेशन लम्बिने, कार्यतालिका प्रभावित, केन्द्रीय सदस्यका लागि सांसद मन्त्रीदेखि 1000 भन्दा बढी आकांक्षी देखिए। हिजो बन्द सत्र सञ्चालन हुन नसक्दा रास्वपाको महाधिवेशन कम्तीमा एक दिन लम्बिने भएको छ। हिजो बिहान 9 बजेका लागि तोकिएको बन्द सत्रको समय दुई पटक सारियो। अन्तिममा आज बिहानसम्मको लागि स्थगित गरियो। 7 गतेदेखि 9 गतेसम्म आइतबारदेखि आजका लागि तोकिएको महाधिवेशन भोलिसम्म पुग्ने निश्चित भएको छ। चितवनको प्रचण्ड गर्मीमा आयोजित महाधिवेशन अझै लम्बिने पो हो कि भन्ने चिन्ता अहिले महाधिवेशन प्रतिनिधिमा छ। महाधिवेशन प्रतिनिधिहरूको नामावली रुजु गर्ने र परिचय पत्र कार्ड छपाई कार्यमा प्राविधिक ढिलाइ भएपछि बन्द सत्र पनि रोकिएको थियो। पार्टीको केन्द्रीय निर्वाचन आयोग अन्तर्गतको प्रतिनिधि व्यवस्थापन उपसमितिले एक सूचना जारी गर्दै प्रदेशहरूबाट प्राप्त प्रतिनिधिहरूको नामावली रुजु गर्ने र कार्ड प्रिन्ट गर्ने काममा सोचेभन्दा बढी समय लागेको जानकारी दिएको छ। दिनभर प्रतीक्षा गराइएपछि साँझ 6 बजे बन्द सत्र स्थगितको घोषणा गरिएसँगै महाधिवेशन प्रतिनिधिले असन्तुष्टि पनि व्यक्त गरेका छन्। सोमबारको सम्पूर्ण कार्यतालिका आजका लागि सारिएको छ। कार्यतालिका प्रभावित भए पनि आज बिहानबाट बन्द सत्र सुरु हुने रासपाले बताएको छ। यता सभापतिमा रवि लामिछाने तथा वरिष्ठ नेतामा बालेन शाह सर्वसम्मत चयन हुने लगभग निश्चित मानिएको छ। अन्य पदहरूमा भने प्रतिस्पर्धा हुने देखिएको छ। एक महिलासहित 3 उपसभापति, 2 महामन्त्री, 5 सहमहामन्त्री, कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता तथा सहप्रवक्ताका लागि विभिन्न नेता आकांक्षी देखिएका छन्। उपसभापतिमा स्वर्णिम वाग्ले, सुनिल लम्साल, असीम शाह, शिशिर खनाल र गणेश पराजुली चर्चामा छन् भने महिला उपसभापतिमा सोभिता गौतम, प्रतिभा रावल, लिमा अधिकारी र समीक्षा बास्कोटाको नाम अगाडि रहेको छ। उपसभापतिमा स्वर्णिम वाग्ले, सुनिल लम्साल, असीम शाह, शिशिर खनाल र गणेश पराजुली चर्चामा छन् भने महिला उपसभापतिमा सोभिता गौतम, प्रतिभा रावल, लिमा अधिकारी र समीक्षा बास्कोटाको नाम अगाडि आएको छ। महामन्त्रीमा मनिष झा, विपिन आचार्य, कविन्द्र बुर्लाकोटी र भूपदेव शाहबीच प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ। सहमहामन्त्री पदमा भने दर्जनभन्दा बढी नेताको दाबी रहेको छ। सहमहामन्त्रीमा दीपक बोहरा, इन्दिरा राणा, क्रान्तिशिखा धिताल र रन्जु दर्शना लगायत आकांक्षी देखिएका छन्। केन्द्रीय निर्वाचन आयोगका अनुसार सभापति तथा केन्द्रीय सदस्य पदको निर्वाचनको प्रक्रिया आज सुरु हुनेछ। केन्द्रीय सदस्य पदका लागि सांसद मन्त्रीदेखि महाधिवेशन प्रतिनिधिसम्म गरी 1000 भन्दा बढी आकांक्षी देखिएका छन्। अन्य पदाधिकारीहरूको निर्वाचन बुधबार सम्पन्न गरिनेछ। महाधिवेशनबाट 158 सदस्य केन्द्रीय समिति चयन हुने व्यवस्था रहेको छ। त्यसमध्ये सभापति 1 जना र 99 सदस्यको निर्वाचन हुनेछ भने 51 सदस्य सभापतिले मनोनयन गर्नेछन्। कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता र सहप्रवक्ता पदमा सभापतिले मनोनित गर्नेछन्। सभापति सम्भवतः केन्द्रीय सदस्य हुनेछन्। यसअघि सोमबार बिहान सार्वजनिक गरिएको कार्यतालिका अनुसार सभापतिको राजनैतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन, वित्तीय प्रतिवेदन, अनुशासन आयोगको प्रतिवेदन तथा विधान संशोधन प्रस्तावमाथि छलफल हुने कार्यक्रम थियो। बन्द सत्रको समय परिवर्तनका कारण महाधिवेशन प्रतिनिधि, पार्टी सदस्य तथा शुभेच्छुकहरूमा पर्न गएको असुविधाप्रति क्षमा माग्दै रासपाले सबैलाई धैर्यता र सहयोगका लागि अपिल समेत गरेको छ। रासपाको महाधिवेशन आइतबारदेखि चितवनमा जारी छ। मेसी बने विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी, तोडे क्लोजको कृतिमान, अस्ट्रियालाई हराउँदै अर्जेन्टिना नकआउट चरणमा प्रवेश। फिफा विश्वकपमा मेसी सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। अर्जेन्टिनाका कप्तान लियोनल मेसीले फिफा विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडीको नयाँ कृतिमान बनाएका हुन्। समूह जे अन्तर्गत अस्ट्रिया विरुद्ध जारी खेलमा टोलीका लागि पहिलो गोल गर्दै मेसीले विश्वकपमा आफ्नो कुल सङ्ख्या 18 पुर्याए। यससँगै उनले जर्मनीका पूर्व फरवार्ड मिरोस्लाभ क्लोजको 16 गोलको कृतिमान पनि तोडेका छन्। गैराती भएको खेलमा अर्जेन्टिनाले अस्ट्रियालाई 2-0 गोल अन्तरले पराजित गरेको छ। यो जितसँगै अर्जेन्टिना एक खेल अगावै विश्वकपको नकआउट चरणमा प्रवेश गरेको हो। 38 वर्षीय मेसीले गत साता अल्जेरिया विरुद्ध 3-0 को जितमा ह्याट्रिक गर्दै क्लोजको कृतिमान बराबरी गरेका थिए। अहिले उनी 6वटा विश्वकप प्रतियोगितामा सहभागी हुँदै 18 गोलसहित शीर्ष स्थानमा पुगेका छन्। मेसीले खेलेको 38औं मिनेटमा पहिलो गोल गरेका थिए। खेलको इन्जुरी समयमा उनले अर्को गोल थप्दै अर्जेन्टिनाको जित सुनिश्चित गरे। समूह जे अन्तर्गत डलासमा गैराती भएको खेलमा अस्ट्रियालाई 2 गोलले पराजित गर्दै अर्जेन्टिना नकआउट चरणमा प्रवेश गरेको हो। खेलको सुरुमै मेसीले कृतिमान बनाउने अवसर पनि पाएका थिए र त्यो अवसर गुम्यो। 8औं मिनेटमा अस्ट्रियाका स्टेफन पोचसले फाउल गरेपछि अर्जेन्टिनाले पेनल्टी पाएको थियो, तर मेसीको प्रहार पोस्ट बाहिर गएको थियो। यसअघि अल्जेरिया विरुद्धको खेलमा ह्याट्रिक गरेका मेसीले 2 खेलमा 5 गोल गरिसकेका छन्। सन् 2006मा पहिलो विश्वकप खेलेका मेसीले अर्जेन्टिनाका लागि 201 खेलमा 121 गोल गरिसकेका छन्। साथै उनी आफ्नो देशका लागि लगातार 6वटा विश्वकपमा गोल गर्ने तेस्रो खेलाडी पनि बनेका छन्। हाल इन्टर मियामीबाट खेलिरहेका मेसीले उत्तर अमेरिकामा भइरहेको विश्वकप खेल्ने विषय अन्तिम समयसम्म टुङ्गो लगाएका थिएनन्, तर अन्ततः उनी अर्जेन्टिनाको उपाधि रक्षा अभियानको नेतृत्व गर्न मैदानमा उत्रिएका हुन्। 4 वर्षअघि अर्जेन्टिनालाई विश्वकप उपाधि दिलाएका मेसीले फेरि एकपटक इतिहास रचेका छन्। विश्वकपमा सर्वाधिक गोलकर्ताको सूचीमा मेसीपछि क्लोज 16 गोलसहित दोस्रो स्थानमा छन्। त्यसपछि ब्राजिलका महान स्ट्राइकर रोनाल्डो 15 गोलसहित तेस्रो स्थानमा छन्। जर्मनीका गर्ड मुलर र फ्रान्सका किलियन एम्बाप्पेले समान 14 गोल गरिसकेका छन् भने उनी पनि अहिले मेसीलाई पछ्याइरहेका छन्। समूह जेमा लगातार दोस्रो जितपछि अर्जेन्टिना नकआउट चरणमा प्रवेश गरेको हो। अर्जेन्टिनाको 2 खेलबाट 6 अङ्क जोडिएको छ। पराजित अस्ट्रिया 3 अङ्कसहित दोस्रो स्थानमा छ। समूहमा जोर्डन र अल्जेरियाले पहिलो खेल गुमाइसकेकाले अङ्क जोड्न सकेका छैनन्। अब अर्जेन्टिनाले समूहको अन्तिम खेलमा जोर्डनसँग खेल्ने तालिका रहेको छ। एसियाली मुलुक जोर्डन भने पहिलो पटक विश्वकप खेलिरहेको छ। अर्जेन्टिना लगातार दोस्रो पटक तथा समग्रमा चौथो पटक उपाधि जित्ने अभियानमा छ।